वचन मनको पाप शुद्ध हुन्छ नि। अमा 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 हुन्छ भने के हुन्छ? शरीर वचन मनको पाप शुद्ध हुन्छ भने अनि बुद्धहरूको काया वाका चित्तको आशीर्वाद सिद्धि चाहिँ हामीले पाउने हो, त्यस्तो योग हुन्छ है। त्यही कारण चाहिँ अनि यहाँ भनेको छ ढोसुम दा नामखा जुगी ngakि छिङ्गी लाप्स। सानो अक्षरमा छ नि, हामीले चढाएको साङलाई चाहिँ के गर्ने? ढोसुम भनेको ओम आहुँ। जहिले पनि याद राख्ने, सानो अक्षरमा ढोसुम टिङ्गा भनेर आयो भने ओम आहुँ हो भनेर बुझ्नु पर्यो है। अनि नम्खा जोगी ngak भनेको चाहिँ के हो? आकाश निधि, आकाश निधिको मन्त्र हो। नम्खा जोगी ngak चाहिँ यो लामो मन्त्र छ नि, ओम आहुँ नम सर्व तथागता जो है विश्व मुखे बे सर्व थाखम उद्गाते सफा राना इमम गगाना खम सोहा भन्नुभएको छ। नम्खा जोगी ngak भन्नुभएको छ एकदम आकाश जस्तै, आकाश जस्तै, आकाश आकाशले नछाएको ठाउँ छैन नि त। त्यसै तपाईँले चढाएको कुरा पनि त्यो रूपमा फैलाउने काम गर्छ कि, त्यही कारण नम्खा जोगी ngak भन्छ। जुन बेला पनि तपाईँले छोपा चढायो भने नम्खा जोगी ngak पढ्यो भने साङ चढाउँदाखेरि होस्, धुप बाल्दाखेरि होस्, छेमे चढाउँदाखेरि एकदम धेरै सङ्ख्याको रूपमा चाहिँ फैलिएर त्यसले चाहिँ पुण्य धेरै धेरै पाउने त्यस्तो बनाउँछ है। ओम आहुँ नम सर्व तथागता जो है विश्व मुखे बे सर्व थाखम उद्गाते सफा राना इमम गगना खम सोहा। हो, यसरी पढ्नु पऱ्यो। त्यसपछि यहाँ सानो अक्षरमा के भनेछ? साङला छाप ठेन भनेछ। तपाईँले यहाँ दुबोरोमा साङ बालेर राखेको छ नि त, धुवाँ आइरहेको छ नि त। हो, त्यसपछि छप गर्नु भनेको, छप, छप भन्नु थाहा छ नि? हो, पानीले ओम आ राम याम ओम आ ओम आ गर्नु। अब रिगुसाङतिर चाहिँ के हो? छुसाङकी छप टेन भन्नुभएको छ, सफा पानीले छप गर्नु भनेको छ। साङ बाल्नुभन्दा अगाडि त्यो चुलो पनि शुद्ध गर्नु रे खास। आगोलाई पनि साङ गर्नु रे भन्छ। आगो पनि कस्तो सान्छ? रिगुसाङ ठुल्ठुलो साङको साधना गर्दाखेरि कोइला, सबभन्दा राम्रो कोइलामा चाहिँ छप गर्नु। मेगोदाङ के भन्नु, आगो पनि एकदम कठोर हुन्छ नि, त्यसलाई शुद्ध गर्नुपर्छ भन्दोस् है। त्यसपछि छप ड्यासी गरेर के गर्नु पर्यो? राम याम खम ओम आहुँ भनेर अघि भने नि होइन? राम याम खम भनेको के हो? सेक तोर झाङ सुम दिङा भन्छ। ढिमा त्यहाँ भएको अशुद्धलाई चाहिँ सेक्सी गर्ने, सेक जलाउने काम केले गर्छ? रामले गर्छ। त्यसले त्यहाँ भएको अशुद्धले छरपष्ट पार्ने काम चाहिँ केले गर्छ? यामले गर्छ। र त्यहाँ जलिसकेको त्यो फोहोर, छरपष्ट परेको फोहोरलाई शुद्ध गर्ने काम चाहिँ केले गर्छ? खमले गर्छ। त्यही कारण चाहिँ राम याम खम ओम आहुँ भनेर हामीले एउटा छेमे चढाए पनि, एउटा छोपा चढाए पनि जति तुरुन्तै हामीले छप गर्नुपर्छ रे, नत्र तुरुन्तै त्यहाँ बाधाहरू आएर बस्छ कि गेकहरू। त्यही कारण एउटा बत्ती चढाए पनि छप गर्नु, एउटा पानी चढाए पनि छप गर्नु, एउटा प्रसाद चढाए पनि छप गर्नु भन्ने कारण त्यो हो नि त। तुरुन्तै छप गर्नुपर्छ। चढाइराख्ने छप चाहिँ बढी बढी गरेर हुँदैन कि, चढाउने बित्तिकै तुरुन्तै बुम्बाले नै छप गर्ने, राम याम खम ओम सम्भव शुद्ध सम्भव राम याम ओम आहुँ भनेर भएन। अब जान्ने भने ओम सम्भव शुद्ध सर्वधर्म सम्भव शुद्ध हम भनेर त्यो छप गर्ने मन्त्र चाहिँ लामो शुद्ध शुद्ध गर्ने मन्त्र, त्यो जान्ने भने सबभन्दा राम्रो भयो। नजानेको खण्डमा राम याम खम ओम आहुँ भनेर छप भयो, राम याम खम ओम आहुँ भनेर है। त्यसपछि नि अब साङ किताब यहाँ चाहिँ के पढ्ने? ड्रुमले छुङबे न्यो नाङदु ओमले साङदु धोयन टिन खान्यम छोपा धम्बा दि भन्नुभयो। जुनसुकै साङ्गो पूजामा अगाडि ठुम भन्ने कारण के हो? ढुम भन्छ नि, जस्तै रिबु साङमा के हो? ढुम रिन्जेन छो अब डमरू भयो भने ड्याङ्ग्रो छ भने ड्याङ्ग्रो बजाउने अब साङ गर्दाखेरि अब एक्लै डमरू बजाएर गर्दा पनि हुन्छ। पहिला डाकुर गरेर त्यहाँबाट अनि रामेको ड्रुमले जुङले न्योनादो ओमले साङदो धोयन टिन खान्यम छोपा धम्बा दियो भनेर यसरी पढ्दा पनि हुन्छ। मान्छेले सङ पारेको भने पनि भन्नुहोस् होइन, हो लामै भयो भने पनि भन्नुहोस्। किन भन्दाखेरि बजाउने भनेको त्यो छोपा हो नि त। तपाईँले मुखले मात्रै पढेको के हो? एउटा छोपा भयो, तर सँगै बजाएर गरेको दुईवटा छोपा, डमरू र यो घन्टी भनेको छोपा हो। त्यो आवाज सुनेकोले मात्रै पनि, आवाजमा पनि के हो, डमरुको आवाज र घन्टीको आवाज, मन्त्रको आवाज हुन्छ अरे। त्यही कारण चाहिँ मान्छेले जे भने पनि भन्नुहोस् होइन, आफूले साधना गर्ने कुरा आफूले साधना गर्ने। कोही मान्छे, मान्छेले खिसी गर्दो रहेछ, ए, यो मान्छेले छिमेकीले यस्तो भन्दो रहेछ, म त बजाउँदैन, लाज लाग्यो भन्दो रहेछ। त्यसो गर्नु हुँदैन कि। आफू सही बाटोमा लागेको छ, छोएको बाटोमा लागेको, अरूले जे भन्नु भन्नुहोस् न। भन्ने मान्छेले त जे पनि भन्छ नि होइन, भन्ने मान्छेको मुख थुन्न नसके पनि सुन्ने मान्छेको कान थुन्ने हो नि त। त्यही कारण चाहिँ आफू सही बाटोमा लागेको छ, आफूले गरेको काम ठिक छ भने गर्ने हो, एउटा छेबा हो यो, होइन? हो, त्यसै। अब डुम भनेको चाहिँ पहिला जहिले पनि हामीले साधना गर्दाखेरि तोङबाङी शून्यता हो। ढुमले जुङ्बा भनेको चाहिँ के हो? शून्यबाट चाहिँ के भयो? पहिला साङ बाल्ने भाँडा चाहिँ उत्पन्न भयो अरे। ढुमले जुम्बे, ढुमले जुङ्बे भनेपछि नि ढुमबाट चाहिँ के उत्पन्न भयो? जहिले पनि हामीले के ओम सम्भव शुद्ध सर्वधर्म सम्भव शुद्ध हम तोङबाङी दो ग्युर तोङबे घाङले भन्ने साधना गर्छ नि त। सबै शून्य, शून्यबाट चाहिँ के हो? त्यहाँबाट चाहिँ के हो? ढाकी केरिम झोक्रिम भन्ने आउँछ। केरिम भनेको के हो? उत्पत्ति क्रम। त्यो तोङबाबाट चाहिँ के हो? जुङ्बे न्यो नाङदु त ढुम तोङबाबाट उत्पन्न भएको त्यो साङ बाल्ने पात्र, न्यो भनेको त भाँडा हो नि त, पात्र हो नि त। हो, त्यो भित्र भनेको साङ बाल्ने भाँडा पात्रभित्र चाहिँ के भयो? ओमले जुङ्बे धोयन टिन, ओमले साङदुई धोयन टिन। ओमबाट फेरि त्यो भाँडाभित्र केबाट के उत्पन्न भयो? ओमबाट चाहिँ साङको धुवाँ, साङदुई भनेको के हो? साङको धुवाँहरू। धोयन टिन भनेको चाहिँ के हो? साङको धुवाँमा पनि प्रत्येक धुवाँ चाहिँ फैलिएर त्यो धुवाँहरूमा के प्राप्त के छ भन्दाखेरि धोयन, འདོད་པའི་ཡོན་ཏན, གཟུགས་སྒྲ་དྲི་རོ་རེག་བྱ་होइन, रूप, गन्ध, वासना, स्पर्श हुन्छ नि त। གཟུགས་སྒྲ་དྲི་རོ་རེག་བྱ། अब འགྲོ་བ་རིགས་དྲུག་སེམས་हिजो भन्यो नि, जुन जुन प्राणीले जे जे चाहेको छ सबै काम गुणहरू सबै प्राप्त भएको। ནད་པ་གསོ་བའི་སྨན། འཆི་བ་སློང་བའི་བདུད་རྩི་भन्यो नि हिजो होइन। बिरामीलाई उठाउने औषधि, मरेको उठाउने अमृत। त्यसै गरेर जो जो प्राणीले जे जे चाहेको छ त्यो सबै त्यो। अनि टासी ताक्के अष्टमङ्गलको द्रव्यहरू, ग्याल्छेन नादिन है, हो, त्यस्तो द्रव्यहरू सबै उत्पन्न भएको त्यसरी सम्झिने अरे के। हो, त्यही कारण चाहिँ के हो, ओमले जुङबे धोयन टिन, टिन भनेको चाहिँ बादल जस्तो असङ्ख्य रूपमा चाहिँ साङको धुवाँ यसरी फैलिएर आकाश व्याप्त भयो। होइन, मुनि त्यो साङको धुवाँ मुनि नर्कमा गएर चाहिँ नर्कमा भएको पशु लोक, प्रेत लोक, होइन, नर्क लोक सबैको त्यो दुःखहरू सबै शुद्ध भएर तिनीहरू सबै त्यहाँबाट मुक्त भयो। साङको धुवाँ फेरि यो मनुष्य लोकमा भएको कारणले, मनुष्य लोकमा फैलिएको कारणले मनुष्य लोकमा भएको रोग बिमार सबै शुद्ध भएर लालु सिद्धा, होइन, हो, नागदेवी देवता, भूपति, यक्ष, रक्ष, के भन्छ, गन्धर्वहरू सबै शुद्ध भएर उनीहरू सबै के हो, हिँड्न नसक्ने हिँड्न सक्ने, आँखा नदेख्ने आँखा देख्ने, कान नसुन्ने कान सुन्ने, होइन, हो, बोल्न नजान्नेले बोल्न जान्ने, त्यस्तो ढिबाहरू सबै दाक्सी गरेर त्यो राम्रो भयो। मानिसहरू पनि सबै रोग बिमार निको भयो। मानिसहरूलाई पनि के हो, टाइममा पानी पर्ने, असिना नपर्ने, खेतीपाती अन्नहरू राम्रो सप्रिने हो। त्यस्तो भयो भने चाहिँ त्यस्तो रूपमा चाहिँ हामीले, हो, खान्याम छोबा धम्बा दि भनेको छ। खान्याम भनेको चाहिँ आकाश बराबर, आकाश समान। ནམ་མཁའ་དང་མཉམ་པ भन्छ नि त, खान्याम भनेको। खान्याम छोबा भनेको चाहिँ अब हामीले चढाएको जुन साङको छोबा छ नि त, धम्बा दि भनेको चाहिँ अब छोक्दो गिरुवा। सम्यक साङको यो पूजा चाहिँ, यो साङको छोबा चाहिँ कसले चढाउँदछु त भन्दाखेरि यहाँ भनेको छ लामा, म गुरुलाई चढाउँदछु है। चवासुम ला बुल भनेको छ। चवासुम भनेको के हो? त्रिमूल रत्न, गुरु, इष्टदेव, डाकिनी। वज्रयानको कोन्चोक सुम चाहिँ के हो? चवासुम भन्छ, मूल त्रिरत्न भन्छ। सूत्रयानको त्रिरत्न चाहिँ के हो? बुद्ध, धर्म, सङ्घ भन्छ नि। वज्रयानमा बुद्ध, धर्म, सङ्घ भन्दा पनि के हुन्छ? लामा, यिदम, खान्डो भन्ने हुन्छ है। गुरु, इष्टदेव, डाकिनी। བྱིན་རླབས་ཀྱི་རྩ་བ་བླ་མ། དངོས་གྲུབ་ཀྱི་རྩ་བ་ཡི་དམ། འཕྲིན་ལས་ཀྱི་རྩ་བ་མཁའ་འགྲོ་भन्छ है। हो, त्यो भनेको के हो? आशीर्वाद पाउने केबाट पाउँछ हामीले? यो आशीर्वादको मूल चाहिँ को हो? गुरु हो, होइन? हो। अनि सिद्धिको मूल के हो? इष्टदेव हो। लीलाको मूल के हो? डाकिनी हो। त्यही कारण लामा, यिदम, खान्डो। हो, उहाँहरूलाई म यो साङको छोबा, साङको पूजा चाहिँ चढाउँदछु भनेको छ। བྱིན་རླབས་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། हामीलाई चाहिँ के आशीर्वाद सिद्धि दिनुहोस् भनेको है। བྱིན་རླབས་भनेको के? आशीर्वाद, དངོས་གྲུབ་भनेको सिद्धि, སྩལ་དུ་གསོལ་भनेको दिनुहोस्, प्रदान गर्नुहोस्। अब यहाँ पाहुनाहरू आउँछ, མགོན་པོ་ཡོན་ཏན་མགྲོན་ལ་འབུལ भन्नुभएको छ है।
गोम्बो भनेको नाथ, योन्तेन གི་སྒྲོན་भनेको चाहिँ के हो? गुणको पाहुना। यिनीहरू चाहिँ के हो? हाम्रो धर्मरक्षकहरू छ नि, महाकाला, गोम्बो, अनि महाकाला। त्यसै गरेर चाहिँ अब हाम्रो धर्मरक्षकहरू छ नि त। धर्मरक्षक भन्ने थाहा छ नि तपाईँलाई, होइन? छोक्योङ सुङमा भन्ने थाहा छ नि त। छोक्योङ सुङमा हो र? छोक्योङ सुङमालाई यहीँ हेर यहाँ འཇིག་རྟེན་པའི་ཆོས་སྐྱོང་སྲུང་མ་དང་ཡེ་ཤེས་ཀྱི་འཇིག་རྟེན་སྲུང་མ། दुई प्रकारको हुन्छ, एउटा लौकिक धर्मरक्षक, अर्को के हो? प्रज्ञाको धर्मरक्षक। जस्तै महाकालाहरू के हो? चेनरेसिक। चेनरेसिक स्वयं नै अनि प्राणीहरूलाई चाहिँ शान्तिको रूप, अब के हो, शान्त रूप देखाएर नहुनेहरूलाई उहाँहरू आफै क्रोधीको रूपमा प्रकट भएको हो। उनीहरू चाहिँ ढोग्न पनि मिल्छ। लौकिक धर्मरक्षकहरू छ नि, जस्तै अब लौकिक धर्मरक्षकहरू छ नि त, ཡེ་ཤེས་ཀྱི་ད་སྲུང་མ་མ་ཡིན་པ་འཇིག་རྟེན་པའི་སྲུང་མ་དེ་ཚོ་ཡོད་ར། འཇིག་རྟེན་གྱི་སྲུང་མ། དེ་ན་མང་པོ་ཡོད་རེད་ད། འཇིག་རྟེན་གྱི་སྲུང་མ་དེ་ཚོ་ར། ག་རེ་ཟེར། གནོད་སྦྱིན་ཚེར་དམར་འདྲ་པོ་དང་है, ཚེར་དམར་भन्नेहरू छ नि त। तिनीहरूलाई चाहिँ फेरि ढोग्नु हुँदैन। तिनीहरूलाई चाहिँ हामीले साथी जस्तो रूपमा काम हराउने हो। पूजाहरू गरेर, सोलखा पूजाहरू गरेर काम हराउने हो। ढोग्ने चाहिँ प्रज्ञाको धर्मरक्षकहरू चाहिँ ढोग्न मिल्छ। हो, त्यसरी གོང་པོ་ཡོན་ཏན་གྱི་མགྲོན་ལ་འབུལ་भन्ने कारण त्यो के हो? नाथ गुणको पाहुनाहरूलाई म यो साङ्गो छेबा चढाउँदछु रे है। གོང་པོ་ཡོན་ཏན་གྱི་མགྲོན་ལ་འབུལ། ཞི་རྒྱས་དབང་དྲག་འཕྲིན་ལས་འགྲུབ། अब यो चढाएको कारणले हामीमा के प्राप्त होस् भन्दाखेरि हाम्रो चार प्रकारको कामहरू, ཞི་རྒྱས་དབང་དྲག་भनेको छ नि, लेसी, चारवटा काम हुन्छ नि हाम्रो। ཞི भनेको शान्त, हामी हाम्रो मनमा शान्त हुने, हाम्रो ठाउँमा शान्त हुने, हाम्रो रोग बिमारहरू शान्त हुने, हाम्रो पापहरू क्लेशहरू शान्त हुने चाहिँ के हो? सेवा हो। རྒྱས་པ, རྒྱས भनेको चाहिँ वृद्धि हुने, आयु वृद्धि हुने, धन वृद्धि हुने, होइन, सुख शान्ति वृद्धि हुने, त्यो सबै के हो? རྒྱས་པ हो। དབང་भनेको चाहिँ अधिकार, आफ्नो वशमा लिने के। དབང་ལ་འདུ་བ། དབང་གི་ལས་ཀ་ཟེར་གི་འདུག། आफ्नो बालबच्चाहरू कुरा नमान्ने भने बुवा आमाको कुरा मान्ने बनाउने, आफ्नो श्रीमान श्रीमती मानेन भने मान्ने बनाउने, होइन? मान्ने फेरि स्वार्थको लागि होइन है, उनीहरूलाई राम्रो बाटो देखाउनुको लागि। गुरु रिम्पोछेहरूले भयो भने नमान्नेहरूलाई सबैलाई आफ्नो मान्ने बनाएर उनीहरूलाई चाहिँ सही मार्ग देखाउँछ नि त। फेरि आफ्नो स्वार्थको लागि उनीहरूलाई चाहिँ वशमा पारेर फेरि उनीहरूलाई चाहिँ सदुपयोग गर्ने त्यो हिसाबले होइन। हो, त्यो हाम्रो। अनि དྲག भनेको चाहिँ क्रोधी लीला, शान्त हिसाबले नमान्नेहरूलाई चाहिँ अलिकति क्रोधीको रूप देखाएर पनि उनीहरूले सही बाटो देखाउनु पर्यो नि त, होइन? गुरु रिम्पोछेको समय पनि अब घाँगर स्यामे, घाँगर स्यामे भनेको चाहिँ टिबेटमा हिमालमा बस्ने डरलाग्दो शिवदाग रहेछ नि त, प्रेत। अनि गुरु रिम्पोछे टिबेटमा जाने बेलामा चाहिँ त्यसले ईर्ष्या डाहा गरेर बाटो पुरा छेक्ने रे क्या, आकाशबाट चट्याङ फाल्ने रे त्यसले। अनि गुरु रिम्पोछेको पालो त्यो चट्याङहरू टिपेर हातमा औँठी बनाएर लगाइदियो रे। अनि त्यो पहाड औँला यसरी देखाएर त्यो पहाड पुरा पुरै फोडेर गएछ। त्यसपछि घाँगर स्यामे डर लागेर चाहिँ छोभित्र लुक्नु गएछ पानीभित्र। अनि गुरु रिम्पोछेले औँला त्यो पानीमा छोएको मात्रै थियो अरे, त्यो पानी त भत भत उम्लेर उम्लेर त्यहाँबाट सहनै नसकेर निस्केर आएर अनि गुरु रिम्पोछेको चरणमा आएको त। मलाई चाहिँ आदेश दिनुहुन्छ, म मान्छु, मलाई नगर्नु भने। अनि गुरु रिम्पोछेले आजको दिनबाट तिमी धर्म रक्षा गर, मेरो धर्म रक्षा गर र मेरो वंशहरू भविष्यमा मलाई सदा आस्था भक्ति गर्ने मेरो चेलाहरूलाई चाहिँ रक्षा गर भनेर राखेको। त्यस्तोहरू धेरै छ नि त, धर्म रक्षक हुनु त्यो भन्दा। हो, त्यो भन्नु है। ཞི་རྒྱས་དབང་དྲག་འཕྲིན་ལས་འགྲུབ་भनेको हाम्रो त्यो कामहरू सबै पुरा हुनुको लागि आशीर्वाद दिनुहोस्, पुरा गराइदिनुहोस् भन्नुभएको छ है, यो साङ चढाएको। རིགས་དྲུག་སེམས་ཅན་ཡོངས་ལ་བསྔོ་भन्नुभएको छ। རིགས་དྲུག་ཚ་ལོ། འགྲོ་བ་རིགས་དྲུག། འདི་བསང་འདི་ཨ་ནི་འགྲོ་བ་རིགས་དྲུག་གི་སེམས་ཅན་ཡོངས་རྫོགས་ལ་ཡང་བསྔོ་གི་ཡིན། है། སོ་སོ་སྡུག་བསྔལ་ཀུན་བྲལ་ཤོག། འགྲོ་བ་རིགས་དྲུག་སེམས་ཅན་ཐམས་ཅད་ཨ་ནི་སོ་སོ་གི་སྡུག་བསྔལ་དང་བྲལ་བར་ཤོག། ར། རིགས་དྲུག་भनेको के हो? ཚ་ལོ། སེམས་ཅན་भनेको प्राणी, ཡོངས་ལ་भनेको सबैलाई, བསྔོ་भनेको चाहिँ चढाउँदछु, प्रणिधान गर्दछु रे, བསྔོ་བ་गरेर चढाउँदछु रे। अब यो चढाएको प्रभावले के हो त, के होस् त भन्दाखेरि སོ་སོའི་སྡུག་བསྔལ་ཀུན་བྲལ་ཤོག། यो ཚ་ལོ་को प्राणीहरू सबैको आफ्नो दुःखहरू सबैबाट मुक्त होस् रे। अब आफ्नो दुःख के छ? मानिसको दुःख के छ? जन्म, वृद्ध, रोग, मरण। त्यो མི་གི་སྡུག་བསྔལ་རེད། སྐྱེ་རྒ་ན་འཆི་གི་སྡུག་བསྔལ། ལྷ་ལ་འཕོ་ལྟུང་གི་སྡུག་བསྔལ། देवताहरूमा के छ? चल र पतनको दुःख। असुरहरूमा ईर्ष्या डाहाको दुःख। ལྷ་མིན་འཐབ་རྩོད་ཀྱི་སྡུག་བསྔལ། དམྱལ་བ་ཚ་གྲང་གི་སྡུག་བསྔལ། नरकमा तातो चिसोको दुःख।
चिसो पनि 18 प्रकारको नरकहरू छ नि त, हैन? पेमा दगेबा, पेचेन दगेबा, अनि आछि, आछु, किउ, सोथम, त्यो नरकको चिसोको दुःखहरू हो नि त। के हो? चिसोले चाहिँ शरीर पनि कमलको फुल जस्तो फुटेर जाने। पेचेन दर्केबा भनेको चिसो, धेरै चिसोले शरीर सबै ठुलो कमलको फुल जस्तो फुटेर जाने। आछु भनेको जहिले पनि आछु आछु भनेर बस्नुपर्ने। किउ भन्नु जहिले पनि जाडो भएर त्यो दुःखको स्वर निकालेर बस्नुपर्ने। सोथम तम झागुरा हो, जहिले पनि चिसो भएर दाँत चाहिँ हामी जाडो लाग्दाखेरि गर्छ त्यसरी बस्नुपर्ने। 8 प्रकारको चिसोको नरकहरू छ। तातोको फेरि तातोको नरक कुरा गऱ्यो भने डरलाग्दो 8 प्रकारको नरकहरू छ है। छावा, रप्तु छावा एकदम तातो, फेरि त्योभन्दा पनि तातो, अनि फलामको घरभित्र आगो बालेर रातो फलामको घरभित्र बस्नुपर्ने, त्यस्तो खालको 18 प्रकारको दुःखहरू भयो यहाँ नरकको। पशु लोकको के हो? ल्याङ्गुकी दुङ्गल, कोल्चोकी दुङ्गल छ हामीले मानिस लोकमा भएको पशुहरूले प्रयोग गर्ने दुःख, अनि जङ्गल पानीमा भएको पशुहरूले ठुलोले सानोले खाने दुःख हो, त्यो पशुहरूको दुःख। त्यो सेम्जिङको दुङ्गल, ढुन्डोकी दुङ्गल, त्यहाँदेखि करे चिक्दी त हिता टेकौँकी दुङ्गल, प्रेतहरू चाहिँ बोक प्यासको दुःख हो। यो छलोको प्राणीहरू ढोवा रिडुक भन्छ, रिडुक सेम्जे योङलाङो सोसो दुङ्गल कुण्डल सोस। आज मैले यसरी साङ चढाएको पुण्यले छ लोकको सबै प्राणीहरूलाई यो साङ चढाएको पुण्य चाहिँ मुवा गर्दछु। यसको प्रभावले चाहिँ छ लोकको प्राणीहरू सबै आफ्नो दुःखबाट मुक्ति होस् भनेर यसरी कामना गरे चाहिँ हो। त घरेले दु त घोम्बो धाम्बो लामा हितम लामा चावा सुम दिखरे कोन्चोक सेसीको ढन र निबा गरे गोम्बो यन्तेङको ढन सुम्बा रिडुक सेम्जे निङजेको ढन रे दे। यहाँ चारवटा पाउन हुन्छ साङ चढाउँदाखेरि चारवटा पाउनलाई हामीले चढाउनुपर्छ। अहिले के हो, अघि के चढायो? त्रिरत्न सत्कारको पाहुना चढायो नि त्रिरत्न। त्यसपछि गुणनाथ के हो? गोम्बो यन्तेङ ढन गुणनाथको पाहुनालाई पनि चढायो। अब छल्लोको प्राणीहरू करुणाको पाहुना उनीहरूलाई पनि चढायो नि यो, होइन? हो। त्यसपछि गेग्रिक लेन्चाक बाधाहरू है, यहाँ भनेको छ नि गेग्रिक भनेको बाधाको समूह, बाधाको प्रकार, रिक रिक भनेको प्रकार, विभिन्न प्रकारको चाहिँ बाधाहरू हुन्छ नि, हामीले बाधा प्रकार हो गेग्रिक। लेन्चाक भनेको चाहिँ अब कर्मको ऋण लागेकोहरू ड्रनलाई चाहिँ त्यो पाहुनालाई पनि चढाउँछु रे। अब कर्मको ऋण राख्यो भने त्यो हामीले भोग्नै पर्ने हुन्छ। पहिला मैले एउटा कथा सुनाउँथेँ नि तपाईँहरूलाई, के भनेर, एउटा श्रीमान र श्रीमती थिए अरे। बुढो चाहिँ जहिले पनि राति छ्याङ खाएर आएर बुढीलाई लट्ठी लट्ठीले हिर्काउने अरे। आज पनि हिर्काउने, भोलि पनि हिर्काउने, जहिले पनि हिर्काउने, छ्याङ खाएर आउने अनि लट्ठी लट्ठीले बुढीले हिर्काउने। अनि त्यो बुढी चाहिँ हत्तु परेर एउटा लामो गुरुको ठाउँमा गएछ अरे। अब गुरुसँग ज्ञान रहेछ नि त, मसी रहेछ नि त। गुरु मलाई त जहिले पनि मेरो बुढोले राति आएर छ्याङ खाएर आएर रक्सी खाएर आएर मलाई जहिले पनि लट्ठीले हिर्काउँछ, यो के गर्नु पर्ला भनेर। अनि पछि लामाले थाहा भएछ, लामाले यसले भोग्नै पर्ने ऋण रहेछ यसलाई भन्ने कुरा थाहा भएछ नि त। त्यो थाहा भएपछि ल ठिक छ, आज चाहिँ आयो भने लट्ठीले हिर्कायो भने मलाई लट्ठीले नहिर्काऊ भनेर कुचो देऊ है, कुचो भनेछ नि त, कुचोले हिर्काऊ भनेर कि। अनि घर फर्केर ल ल भने घर फर्केको फेरि छ्याङ खाएर आएर लट्ठीले हिर्काउन आयो। आज मलाई कुचोले हिर्काऊ, लट्ठीले नहिर्काऊ भने कुचो दिएको कुचोले बेसरी हिर्कायो कि। अनि भोलिबाट त अचम्मै भएर हिर्काउनै छोडेर कि भोलिबाट त के हो कि छ्याङ खाएर आउँछ हिर्काउँदै हिर्काउँदैन भोलिबाट। पछि के चाहिँ भएछ भने हेर्दाखेरि त्यो कुचोमा त थुप्रो लट्ठी हुन्छ नि, कुचोमा त कति धेरै लट्ठी हुन्छ नि, एकचोटि हिर्काएको त धेरैचोटिको धेरै जुनीको ऋण सबै चुक्ता भएछ क्या, धेरै लट्ठी खायो नि त, त्यहाँदेखि हिर्काउनै छोड्यो। त्यस्तो हो हाम्रो जीवनमा जे आउँछ सबै ऋण हुन्छ। पशु प्राणी दुःख दिने, आफ्नै बालबच्चा भएर जन्मेर दुःख दिने, आफ्नो नाता पोता श्रीमान श्रीमतीले दुःख दिने हुन्छ नि, त्यस्तो सबै ऋणको कारणले बुलेन लेन्छ भन्नु थियो। अब कुनै बाधा बाहिरबाट फेरि नाग देवी देवताहरूले हामीलाई दुःख दिने होइन। फातमा साङ्गीले भनेको कि दुःख के लेलेन सेन साम्याङ क्यान्सर रङला थुको दिङ्री वा भनेर हामीले जीवनमा सुख आए पनि दुःख आए पनि त्यसको कारण हामीले अरूलाई सोध्छ भने त्यो अरू होइन आफै हो कि आफूसँग कर्मको ऋण छ। कसैले आएर तपाईँलाई राम्रो गर्छ होइन, केही कुरा दिन्छ भने त्यो पनि अब आफ्नो पहिलाको दिएको थियो होला त्यो पाएको हो। कसैले आएर तपाईँलाई दुःख दिन्छ लुटेर जान्छ भने त्यो पनि पहिलाको ऋण हो, लुटेर गयो भनेर त्यसरी बुझ्नुपर्छ क्या छेउ गर्ने मान्छेहरू। ए भएन म यो भयो त्यो भयो भनेर चाहिँ मनमा अशान्ति बनाएर रोएर चिच्याएर दिनरात अनुहार रातो बनाएर हिँडेर हुँदैन। ऋण आफ्नै कर्ममा स्वीकार्नुपर्छ अरे। त्यसो गऱ्यो भने चाहिँ दुःख कम हुन्छ। हो त्यो भनेको है भुलेन लेन्छा भनेको त्यो।
पहिला जुनीको ऋण लागेकोहरूलाई पनि ढोनला जिन गेरिक लेन्चाक ढोनला जिन भनेपछि नि पहिला जुनीमा ऋण लागेको पाहुनाहरूलाई पनि बाधा, मेरो जीवनमा आउने बाधा, पहिला जुनीमा ऋण लागेको ऋणीहरू सबैलाई पनि यो साङ्गो शोभा चढाउँदछु नि। अब त्यसको कारणले के हुन्छ, बुलेन लेन्चाक झाङ झाङ झाङग्युर चाहिँ त्यसको कारणले चाहिँ अनि मेरो ऋणहरू के के छ सबै चुक्ता होस् रे। त्यही भएर यो साङ्गो न्याम्लेन साधना सधैँ गर्न सक्यो भने हाम्रो ऋणहरू पनि धेरै चुक्ता हुँदो रहेछ नि त। साङ भयो, सुर भयो होइन, त्यो ठुलो दान हो नि त। त्यो दान गरेको कारणले चाहिँ के हो, हाम्रो धेरै जन्मको ऋण चुक्ता हुन्छ। त्यसपछि भोलिपल्ट पैसा खाने मान्छे नआउने क्या, खायो भने तुरन्तै भोलि ढोकाको छेउमै पुऱ्याएर त्यस्तो हुन्छ नि त। हो, ऋण सकेपछि त्यस्तो हुन्छ। अब ऋण बाँकी छ भने लगेको लगे लगेको लगे, हरेक बाहनामा के के बाहनामा घरि के भन्ने रोएर आउने लाने फेरि हराउने होइन, त्यहाँदेखि फोन स्विच अफ गर्ने, त्यहाँदेखि फेरि ब्लक गरिदिने होइन। हो त्यस्तो हुन्छ नि, धेरै मान्छेको समस्या छ त्यो। हो त्यस्तो हो, त्यो सबै के हो ऋण हो त्यो। अब यो साङ साधना अब हाम्रो ऋण चुक्ता गर्ने साधना पनि हो रहेछ नि यो होइन। त्यही कारण यो सानो कुरा होइन रहेछ नि, साङ बालेर छाप गरेर राख्नु मात्रै होइन रहेछ नि त, त्यो सँगै न्याम्ल्यान गरेर यो पाठहरू गर्न सक्यो भने धेरै लाभ रहेछ नि होइन। अब भोलि नै जाग्यो चाहिँ खेपर नरलाई छोक्नामलाई बुलो सेनर याङमा टो भन्नुभएको छ। यो चाहिँ एकदम चाहिने रहेछ अहिलेको समयमा है। नरला खेपर भनेको विशेष गरेर चाहिँ खेपर खेपर दु विशेष चाहिँ खेपर दु नरलाई छोक्नामलाई नरलाकी छोक्ला फुर्किस त नर्को गएको र यहाँ चाहिँ मान्छे थामातिर नर्को गएको त भन्छ होला, तल गएर माथि गएर लास्टमा धनमै पुगिन्छ होइन। यहाँ म धनको देवताहरूलाई पनि चढाउँछु भने चाहिँ खेपर विशेष गरेर त्यो पनि खेपर दोष चाहिँ मिक्सै त यहाँ नर्लालाई फुर्किएको त यहाँ हो। खेपर भनेको विशेष, नर्ला भनेको धनको देव। अब हाम्रो बुद्धिस्टमा के के हो धनको देव? ढोलमा ग्रिन तारा पनि धनको लागि हो। अनि सबभन्दा प्रभावकारी चाहिँ के जाम्बाला। सबै सङ्घीहरू चाहिँ के हो, प्राणीहरूको उल्पो धुङ्गल, प्राणीहरूको के हो गरिबको गरिबीले निवारण गर्नको लागि चाहिँ अनि जाम्बालाको रूपमा आउनुभएको कि। त्यही कारण जाम्बालाले सम्झे मात्रै पनि 7 जन्मसम्म कहिले पनि खाना लाउन दुःख हुँदैन, त्यस्तो हुन्छ। हो जाम्बाला, ओम जाम्बाला झरेन्डाई सोहा भन्छ नि, हो जाम्बालाको मन्त्र है। हो त्यो हाम्रो खेम्बोले भन्दा चाहिँ विदेशतिर अब त्यस्तो सेन्टर हुन्छ नि, गुम्बाको सेन्टरहरू, महाकाला पूजा अर्को के पूजा भन्ने चाइनिज आउँदै आउँदैन अरे कि। जाम्बाला पूजा भनेपछि त आमा भरेर त्यो बाहिर बाहिर पनि लाइन गरेर बस्ने त्यहीँहरू भन्दो रहेछ। त्यस्तो सबैले यो चाहिने रहेछ जान्ने
महाकालको पूजा चाहिँ कुन देउताको चाहिँ पूजा गर्नुपर्ने हो?
के को लागि
महाकालको पूजा गर्छ नि,
महाकाल त अब महाकाल भनेको त्यो महाकाला छ नि त, गोम्बो गोम्बो छाङ्गे बा गोम्बो छाक ढुप्पा भन्छ नि, महाकालै हुन्छ। हो त्यसो। अनि धनको देवतामा अरू कुन मान्छ भने गणपति छोक्ता, गोम्बो छोक्ता भन्ने पनि हो, हाम्रो छोक्ता भन्ने पनि छ। उहाँहरूले चाहिँ पुकारे पनि हो।
गणपति बाबा मोरया भन्छ नि टोपीहरूले।
अब हामीले चाहिँ गोम्बो छोक्ता भन्छ नि होइन, गणेश।
गम्बो छ त।
तर उनीहरूको गणेश र हाम्रो गणेश अलिकति मिल्दैन, अलिकति फरक छ। तपाईँहरू फोटोतिर हेर्नु हो गोम्बो छोक्ता। नोर अब सेर्नाले गर्दा चाहिँ धेरै लोभ लालच गऱ्यो भने चाहिँ धन आउँदैन अरे, त्यो पाप। सेर्ना तपाईँको पूजा गर्दा मैले सेर्ना गरेकोमा, मैले लोभ गरेकोमा थलोसा भनेको छ नि त। मलाई धन चाहिँदैन चाहिँदैन भनेर लोभ गरेन भने धन आउँछ अरे कि। मिलारेपाले भनेपछि मलाई नाम चाहिँदैन नाम चाहिँदैन भने फेरि मिलारेपाको नाम ठुल्ठुलो ठुल्ठुलो झन् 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 फेमस भएको नि त। मिलारेपाले नाम चाहिन्छ भनेर आएको होइन नि त, नाम चाहिँदैन नाम चाहिँदैन भने फेमस हुन्छ। धन चाहिँदैन धन चाहिँदैन भनेर लोभ गरेन भने फेरि धन आउँछ अरे कि। हो धन चाहिन्छ चाहिन्छ भनेर मुठी कसेर राख्यो भने धन आउँदैन अरे। त्यही कारण जे होस् झिम्पे लौचे छुल्टुम दे भनेपछि दान गर्नु पऱ्यो धन आउनुको लागि। धनको देवता पनि पूजा गर्नु पऱ्यो नि। अब जस्तो दमाङभित्र पनि पहिला एउटा खिमदाक नर्जुन के हो एउटा छ नि, खिमदाक के भन्ने, ऊ चाहिँ एकदम परिवार धेरै भएर खाना लाउनु गाह्रो भएर होइन साङ्गेको ठाउँमा जाँदाखेरि होइन साङ्गेले चाहिँ नर्क्युनमा भने अब दमाङभित्र धन आउने पाठ एउटा छ नर्क्युनमा, अनि जम्बालाको नर्क्युनमा त्यो नरको किताब हो, त्यो पाठ गर भनेर त्यसपछि धन धनको वृद्धि भएर राम्रो भएको छ नि त। यस्तो हो, फेरि कामै नगरेर मुठी कसेर बसेर जाम्बालाको पूजा गरेर मात्रै हुँदैन, काम पनि गर्नु पऱ्यो, बिजनेस पनि गर्ने, अलिअलि पैसा आउनु, अलिकति धर्म पुण्य पनि गर्ने, हो त्यसो गऱ्यो भने चाहिँ राम्रो हुने हो। हो त्यस्तो है। हो त्यही कारण चाहिँ केवल विशेष गरेर नरला चोकनामला धनको देवहरूलाई, देवको समूहहरूलाई बुलो चढाउँदछु रे। यो साङ चाहिँ साङको शोभा चाहिँ साङको पूजा चाहिँ चढाउँदछु। सेनोर याङ दाङ टे, अब के दिनुहोस् भन्दाखेरि से खानेकुरा दिनुहोस्, नोर धन दिनुहोस्, याङ भनेको सह, टे भनेको दिनुहोस् रे, धन दिनुहोस्, खानेकुरा दिनुहोस्, याङ दिनुहोस्। आमा तिन तिनवटा कुरा पो मागेर चाहिँ एउटा होला भनेको त धेरै मागेको छ। युल्दी सिधा खोर्चे साङ भनेछ। युल्दी यो गाउँको, यो ठाउँको है, युल्दी सिधा भन्नु छ नि त, त्यो ठाउँमा बसेको नाग देवी देवताहरू, त्यहाँको बुबतीहरू, खोर्चे साङ शिवदाहरू पनि ठुल्ठुलो शिवदाहरूको फेरि वरिपरि उनीहरूको चेलाहरू हुँदो रहेछ नि त, नागहरू पनि ठुल्ठुलो नागको फेरि चेलाहरू समूह हुँदो रहेछ नि त। हो, उहाँहरू सफा चाहिँ सबै शुद्ध होस् रे। हिजो भन्यो नि साङ्गो बास्ना पाएकोले मात्रै पनि के हो, कान नसुन्नेले कान सुन्ने, नागहरू छालाको रोग लागेकोहरू निको हुने होइन, हो बिहोस भएर लडेकोहरू उठ्ने, मरेकोहरू उठ्ने, बिरामीहरू निको हुने, त्यस्तो हुन्छ नि त साङ्गो बास्ना पाए मात्रै पनि हो त्यो भनेको है। यो दिसिता खर्चे साङ गोसिङ थुन्के दौडो चाहिँ गोसिङ भन्नु मैले अडाएको। सधैँ साङ पूजा गर्ने मान्छेलाई चाहिँ जहाँ गए पनि जहाँ बसे पनि त्यहाँको देवी देवताले रक्षा गर्छ अरे, त्यस्तो हुन्छ। बाहिर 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 आएको छ भने त्यहाँ रोक्छ टक्कै त्यो मान्छे आएको ठाउँमा, अथवा त्यो मान्छेले केही पनि हुँदैन। त्यो मान्छे गएको ठाउँमा गर्मी भयो भने पानी परिदिन्छ नाग देवी देवताले, शीतल बनाइदिन्छ, त्यस्तो प्रभाव हुँदो रहेछ नि त। अनि त्यो मान्छे चाहिँ केही राम्रो काम गर्छ, त्यो मान्छे त्यहाँ छ भने फेरि पानी पऱ्यो भने त्यसलाई बाधा हुन्छ भने फेरि पानी पनि पर्दैन त्यो ठाउँमा, वरिपरि पर्छ त्यो ठाउँमा मात्रै पर्दैन। त्यस्तो अचम्मै चमत्कार हुन्छ नि त साङ्गो साधना गर्ने मान्छेलाई। गोसिङ भनेको त्यो अडाएको कामहरू, थुन्जेन भनेको अनुकूल, धोङरोक भनेको साथी गर्नुहोस्, मैले अडाएको कामहरू मान्नुहोस्, मलाई मिल्ने मेरो अनुकूल साथीहरू गर्नुहोस्, मलाई साथ दिनुहोस् भन्ने कुरा हो। धोङरोक जस्तै देगे सर्केम मात्रै पऱ्यो पनि असिनाहरू रोक्न सक्छ भनेको छ नि त। सर्केमले पनि साङ सर्केमहरू पहिला पहिलाको लामाहरू दियो नि, अब असिना रोक्यो, यो रोक्यो, यो त शक्ति देखायो भन्छ नि, के पनि होइन। साङ सर्केम राम्रोसँग गरेपछि रोक्छ सबै, नराम्रो सबै रोक्न सक्छ हो त्यो है। हो गोसिङ थुन्केन धोङरोक जो नेखाङ लोङचे लामे साङ। नेखाङ, नेखाङ भन्नु चाहिँ अब हामी बसेको घर हो, स्थान हो। लोङचे भनेको अब धनजनले वृद्धि होस्, लामी साङ मानिस र देवताहरू सबै शुद्ध होस्। हो, मान्छेले लागेको रोग निको होस्, मान्छेले मनमा भएको अशान्ति सफा भएर जाओस्, त्यो घरमा त्यो ठाउँमा भएको अशान्ति, रोग बिमार, दशाग्रह, महामारीहरू नेयम मुगे भन्छ नि, नेयम मुगे अनिकाल सबै शान्ति भएर जाओस्, सुख शुद्ध भएर जाओस् भने चाहिँ मानिस र देवको साङ। साङ भनेको के रहेछ? शुद्ध हुने। साङ साङ भनेको शुद्ध हुने हो। अब बाल्नेले नाम राख्यो भने त्यसको काम चाहिँ के हो? त्यसको धुवाले चाहिँ शुद्ध गर्ने, पृथ्वीको शुद्ध गर्ने, वातावरण शुद्ध गर्ने काम गर्छ नि त। हो त्यो। मिजाङ डिप्सोक साङ यो चाहिँ मिजाङ भनेको फोहोर, डिप्सोक भनेको ढिपहरू, ढिप हुन्छ नि, हामीले खानेकुराहरू खाएर ढिप लाग्ने, लसुन प्याज खाएर ढिप लाग्ने, मासु मांस खाएर ढिप लाग्ने होइन, अरूको जुठो खायो भने ढिप लाग्ने। ढिपमा धेरै प्रकार हुन्छ नि, अरूको लास छुयो भने ढिप लाग्ने, रोटिप भन्छ त्यसलाई। र घोइटिप भनेको अरू कपडाहरू लगायो भने त्योबाट पनि सर्ने ढिप, रोटिप, घोइटिप। त्यसै गरेर सेटिप खानेकुराहरूबाट ढिप लागेको, अरूको जुठो खाएर ढिप लागेको हुन्छ नि, जति पनि फोहोर लागेको हुन्छ हामीलाई, हो त्यो सबै के हो साङग्युर्जी शुद्ध भएर जाओस् रे आज है। छोजिन ग्याछेन दि थु छोजिन ग्याछेन आज यसरी साङ चढाएको छ के हो? छोपा जिम्बा के हो? पूजा दान हो यो, पूजा दान छोजिन छोपा याङ रे। छोजिन सेबी के भन्छ या कोन्चोला छोपा मा न्यालोङला जिम्बा र साङतिर दिमी के भन्छ छोजिन। माथिको त्रिरत्नलाई पूजा हो, तलको छलोको प्राणी र बाधा गेग्रिक लेन्छा कि जुन बाधा त्यो कर्मको ऋणको पाहुनाहरूलाई के हो यो दान हो। माथिको त्रिरत्न त्यो गोम्बो हेन्दिङ ड्योन दाङ कोन्चो सेसी ड्योन छोपारे ढोडुङ निन्चु कि ड्योन दाङ लेन्छा बुलिन कि गेग्रिक लेन्छा कि ड्योन लखारे छिम्बारे। त्यही माथिको दुईवटा पाहुना के हो? त्रिरत्न सत्कारको पाहुनालाई पूजा हो, गुणनाथको पाहुनालाई पनि पूजा हो, र दान चाहिँ छलो करुणाको पाहुनालाई दान हो। त्यसै गरेर के हो अर्को बाधा कार्मिक कर्मको ऋणको पाहुनाहरूलाई के हो यो दान हो। त्यो कारण चाहिँ छोजिन भन्नु है, छोपा पनि हो, जिम्बा पनि हो। यो पूजा र दान। ग्याछेन भनेको बृहत, यो बृहत यसरी दि थु यसरी यो चढाएको बलले, यसको बलले भनेको थु यसको प्रभावले, यसको बलले ड्रगुन सोक जोटिप त अब अन्त्यमा के हो? मैले यसरी साङ बृहत साङ चढाएको पुण्यले चाहिँ ड्रगुन भनेको सबै प्राणीहरू छोक जोक पुण्य सञ्चय होस्। ढोवा रिम्बु सेमचेन थाम्चे ढोवा कुन हैन छोक नि जोक वर्षो दुई प्रकारको पुण्य सिद्ध होस्। ठिब दाग्दे ठिबा दाग वर्षो होस्। ठिबा दाग्दे आवरण क्लेशहरूबाट शुद्ध भएर देलेक फुन्सुम चोपा सबै प्राणीहरू देवा लेखबा फुन्सुम चोपा यो वर्षोस् है। सबै प्राणीहरू के हो सुख राम्रो अनि सम्पन्न होस् भनेको है। देलेक फुन्सुम चोपा ढेबु साङ्गे थोपर्सो र अन्तमा गएर सबै प्राणीहरू छलोको सबै प्राणीहरू के हो बुद्धत्वको फल प्राप्त गरोस् र थर्तुपलाई अनि ढोवा रेटुको सङ्गे थम्चे अनि ढेबु साङ्गे थोपर्सोस्, साङ्गेको साला कोही वर्षोस्, ढेबु साङ्गेको येसे थोपर्सो सेन त मोलम दिएको र अन्तमा गएर आफूले साङ पूजा गरेको साधना यो पुण्यले चाहिँ छलोको प्राणीहरू सुख शान्ति होस्, निरोगी होस्, दीर्घायु होस्, हैन, सम्पन्न होस् र अन्तमा सबै प्राणीहरू चाहिँ बुद्धत्व प्राप्ति होस् भनेर त्यसरी उहाँहरू कति राम्रो छ यो है। अब साङ्गो साधना भनेको यही हो। जति ठुल्ठुलो पाठ गरे पनि अन्तमा चार प्रकारको पाहुनालाई चाहिँ दान गर्ने हो। केही शब्दहरू यसमा मिसाएर अलिक ठुल्ठुलो ठुलो अब बृहत रूपमा होला, तर मेन यसको सार अंश साङ्गो साधना भनेको यही हो है। यहाँ सानो अक्षरमा चेपा आङ भुमो पेमा लामा छटल बुद्ध सो हो भनेछ। यो भनेको के हो भन्दाखेरि आदि साङ्गो यो आदि चाहिँ यी आदि भुमो पेमा लामो भन्नेले चाहिँ झरल रिम्पोछेले साङ्गो एउटा सानो एउटा दिपा लेखिदिनुहोस् भनेर अनुरोध गरेछ नि त।
कहाँ गर्छ? शेर्पा हो कि तामाङ हो?
अब हामीले साङ गरेको साङ बन्छ, के के साङ धेरै धेरै हुन्छ, हामी साधना गर्न सक्दैनौँ।
के हो? हो।
हामी चाहिँ गृहस्थी मान्छे, हामी फुर्सद पनि छैन, टिकटक हेर्नु पर्यो, युट्युब हेर्नु पर्यो, होइन हो, फेरि यसो साथीभाइसँग चिया गफ पनि गर्नु पर्यो, बालबच्चा पनि स्याहार्नु पर्यो, धेरै काम हुन्छ हामीसँग।
म त शेर्पा हो।
साङ्गो त्यस्तो लामो लामो साधना गर्ने फुर्सद छैन। एउटा सानो साङ्गो साधना एउटा छोटो लेखिदिनुहोस् भनेपछि झरल रिम्पोछेले लेखिदिनु भएको रहेछ नि त, भुमो पेमा लामो हो। यो राम्रो छ नि त, छोटोमा सबै पुगेको है। झरल बुद्ध सो भनेपछि।
मैले टिकटक हेरेर पढ्नु।